हर्क साम्पाङज्यूलाई विरोधीहरूको कुरा सुनेर पछाडि पार्ने काम नगर्नुहोस्। पछाडि पार्नुहुन्छ भने तपाईँको 50 वर्षको विकास रोकिनेछ। हेर्नुहोस्, अब काम गर्न सुरुवात गरेपछि झोलेहरूले के गरे, ए जाने तोडफोड गर्ने, आक्रमण गर्ने, त्यो राम्रो हो त? त्यो राम्रो होइन नि त। त्यो भने जनताले अब चिन्नु परेन, जनताले चिन्नु पऱ्यो नि त, को विकास प्रेमी को विकास विरोधी भनेर। अब यहाँबाट दुधको दुध पानीको पानी छुट्याउनु पर्ने, छुट्याउने दिन आयो।
किन
होमवर्क ट्युसन पढ्नको लागि बरु धरान गइदिए हुन्थ्यो एक महिनाको लागि उहाँ हर्क के अरे हाम्रो बालेन्द्र शाहजी,
ए भनेपछि काठमाडौँको मेयर बालेन शाह चाहिँ हर्क साम्पाङकोमा ट्युसन पढ्न जानुहोस् भन्ने तपाईँको आग्रह।
एक महिनाको लागि उहाँ जाँदा राम्रो हुन्छ। चिनका सी जिनपिङ राष्ट्रपतिज्यू र धराने मेयरज्यूमा केही फरक देखिन, काम गर्दै जानुभएको छ, हलो के अरे कोदालो लिएर जानुभएको छ, गल लिएर जानुभएको छ होइन, गिट्टी कुट्ने अब तपाईँको चाहिँ बसिला भन्छन् हथौडा लिएर जानुभएको छ।
जाँदा राम्रो।
उहाँले निरन्तरता अगाडि बढिराख्नु भएको छ र दाजुभाइ दिदीबहिनीले पनि सपोर्ट मजाले गर्नुभएको छ। विदेश स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीले उहाँलाई सपोर्ट गर्नुभएको छ विभिन्न ठाउँबाट, विभिन्न देशबाट। हेर्नु अहिले तपाईँको त्यहाँका धरान त एक त एकदम राम्रो एउटा तपाईँको चाहिँ एकदम राम्रो सहर, एउटा बजार, एउटा लाउरे बस्ने एउटा एरिया पनि हो धरान भनेको। ब्रिटिस आर्मीहरू, ब्रिटिस तपाईँको चाहिँ आर्मीहरू दाजुभाइ दिदीबहिनीहरू बस्ने एरिया पनि हो। त्यो सुन्दर, एकदम सुन्दर र शान्त एउटा धरान हो। हेर्नु त्यो धरानमा तपाईँको चाहिँ सहयोगी दाताहरू पनि एकदम उग्र तरिकाले चाहिँ, उग्र नभनौँ, सहयोगी दाताहरू एकदम उहाँ हर्क साम्पाङज्यूको काम देखेर विकासको जुन उहाँले विकास योजनाहरूको उहाँले तय गरेको त्यो योजनालाई चाहिँ साथ दिँदै धेरै दाजुभाइ दिदीबहिनीले उहाँलाई सपोर्ट गर्नुभएको छ।
मनकारी
र अहिले पनि पछिल्लो समयमा अहिले हिजो अस्ति पनि लगभग त्यहाँ 60-70 लाख रुपियाँ चाहिँ पूर्व रिटायर भएका ती पूर्व लाउरेहरूले चाहिँ त्यहाँ उहाँलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभएको छ, हेर्नुहोस् अनुदान सहयोग गर्नुभएको छ निस्वार्थ ढङ्गले।
अनुदान सहयोग।
त्यो अनुदान उहाँलाई मेयर साहबलाई वितरण पनि गरिएको छ र अझ थप हामी गर्नेछौँ भन्ने उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
कोही गिटी कुट्न जानुभएको छ, कोही ढुङ्गा बोक्न जानुभएको छ, होइन, कोही के गर्न जानुभएको छ, कोही केही गर्न जानुभएको छ, कोही बिरुवा लिएर जानुभएको छ, होइन, कोही बिरुवा रोप्न जानुभएको छ। यसरी चौतर्फी रूपमा चाहिँ सहयोग जुटाइरहँदाखेरि, चौतर्फीबाट चाहिँ सहयोग आइरहँदाखेरि त्यहाँ चाहिँ राजनीतिक हिसाबले चाहिँ अलिकति घेराबन्दी पारियो है, हर्क साम्पाङलाई घेराबन्दी पारिँदैछ है भन्छन् नि, के लाग्छ तपाईँलाई?
भन्छन् क्या तपाईँको, मैले भने राम्रो मान्छेलाई कुनै पनि राम्रो मान्छे टिक्न दिँदैन क्या यो नेपालमा चाहिँ। नेपालमा मैले हेरेँ, म पनि एउटा 57 सालदेखि एउटा होमिएको एउटा क्रान्तिमा होमिएर आएको व्यक्ति हेर्नुहोस्, म पनि अहिले घाइते रूपमा पनि छु, ढाँट्नुहुन्न होइन। अब त्यो हुनाले उहाँ अब एउटा राम्रो व्यक्ति, राम्रो काम गर्ने, जनताको मुद्दाहरू जुन उठाएर हिँडेको थियो नि हामीले 10 वर्ष जनयुद्धमा, ती मुद्दालाई चाहिँ कुनै पनि अन्य राजनीतिकले ती विषयलाई उठान नगर्दाखेरि तिनी मुद्दालाई चाहिँ अहिले हर्क साम्पाङज्यूले लिएर अगाडि बढ्नु भएको छ र उहाँ एकदम स्वतन्त्र एउटा उम्मेदवारी पनि हुन्छ। फेरि उहाँले राम्रो काम गरो, अब यो अगाडि बढ्ने भयो, अब यसले चाहिँ उत्पादै गर्ने भयो, अब हामीलाई यसले यो मान्छे आएपछि हामीलाई 20औं वर्ष पछाडि पार्ने हो भनेर त्यस्ता खालको मण्डलले झोलेहरूले चाहिँ उहाँलाई काम गर्न नदिएका हुन्। ती प्रश्न झोलेहरूले नै हुन्, ती झोलेहरू हुन्, ती तपाईँको विकास विरोधी झोलेहरू हुन्।
ए राजनीतिक कार्यकर्ता झोलेहरूले।
हामी त विकास प्रेमी हो, हामी त माओवादी केन्द्रको उपमेयर पनि हुनुहुन्छ त्यहाँ, मेयर साहब त उहाँ स्वतन्त्र भइ नै हाल्नुभयो, उपमेयरज्यू पनि लागि पर्नु भएको छ, कति राम्रो, ल हेर्नुहोस् कति राम्रो, हामी त ताली पड्काउँछौँ उहाँलाई, एकदम स्याबास भन्न चाहन्छु। हर्क साम्पाङज्यू तपाईँ मेयर साहब हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस् र उपमेयरज्यू पनि हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ सपोर्ट छ। कुनै पनि झोलेहरूले ती तपाईँको पार्टीको नाम लिन्न म, पार्टीको नाम लिनै हुन्न हेर्नुहोस्, ती विरोधीहरू हुन्, विकास विरोधीहरू हुन्। जहिलेसम्म उहाँहरूले विरोध गर्नु त्यो विरोधीहरूले तपाईँको त्यहाँका जनताहरूले अब बेलैमा चिन्नुपर्छ हेर्नुहोस्, चिन्ने दिन आयो नि त, को रहेछ विकास प्रेमी र को विकास विरोधी हो भन्ने कुरा अब त्यहाँका जनताहरूले मूल्याङ्कन गर्नुपर्छ हेर्नुहोस्, मूल्याङ्कन गरियोस् र हर्क साम्पाङज्यूलाई अगाडि बढाउने काम गरियोस्। हर्क साम्पाङज्यूलाई विरोधीहरूको कुरा सुनेर पछाडि पार्ने काम नगरियोस्। पछाडि पार्नुहुन्छ भने तपाईँको 50 वर्षको विकास रोकिनेछ हेर्नुहोस्। किन 50 वर्षसम्ममा त तपाईँको सिङ्गापुर जस्तो बनाउनु पऱ्यो नि त, स्विजरल्यान्ड जस्तो बनाउनु पऱ्यो नि त धरान। मैले त अस्ति नै भनेको छु, 5 वर्षभित्रमा तपाईँको सिङ्गापुर जस्तो बनाएन भने मेरो नाम नरनाथ गौतम हेर्नु भनेर यो विभिन्न टेलिभिजनमा मैले दिएको थिएँ हेर्नुहोस्। हर्क साम्पाङज्यूको कामलाई देखेर सम्मान गर्नुपर्छ क्या, किन अनि त्यो विरोधीहरूले के गर्छन्, अब के काम गर्दैनन् नि, तिनीहरूको काम भनेको योभन्दा 5 वर्ष अगाडि पनि त उहाँले गरे हो नि त। 5 वर्ष अगाडि गर्दाखेरि 5 वर्षसम्म उहाँहरूले त्यत्तिकै हल्लीको भरमा बजेट पनि पचाए, सबै खाए, भ्रष्टाचार गरे, काम केही गरेनन्, जनताको घर घरमा धारो पनि आएन, पानी पनि आएन, कति प्यासले तिर्खाए पर बिचरा हेर्नुहोस्, एकदम हेर्नु काकाकुल धरान बनाइदिए हेर्नुहोस्, चिल्लो एकदम के रित्तो बनाइदिए क्या धरान।
काका कुल धरान।
धराने जनताले एउटा कस्तो चाहिँ एउटा ओहो अब चाहिँ हुने है, अब गर्छन् भनेर उहाँहरूले भोट हालेर पठाएका ती अगाडिका प्रतिनिधिहरूले कुनै काम गरेनन् क्या।
जनप्रतिनिधि।
भनेपछि ओ साँच्चीकै जनताले बुझ्यो नि त, यो त लास्टै झोलेर छ, यो त फटाएर छ, यो त उयो जितेर मात्रै गयो कुर्सीमा बस्यो, काम गरेनन्, हाम्रो मुद्दा समस्या हल पनि भएन भनेर जनताले चाहिँ यसपालिको चुनावमा चाहिँ हर्क साम्पाङज्यूलाई भारी मतले जिताउनु भयो। एकदम स्याबास गर्नुभयो उहाँले। र त्यो ठाउँमा उहाँले अब काम गर्न सुरुवात गरेपछि झोलेहरूले के गरे, ए जाने तोडफोड गर्ने, आक्रमण गर्ने, त्यो राम्रो हो त? त्यो राम्रो होइन नि त। त्यो भने जनताले अब चिन्नु परेन, जनताले चिन्नु पऱ्यो नि त, को विकास प्रेमी को विकास विरोधी भनेर। अब यहाँबाट दुधको दुध पानीको पानी छुट्याउनु पर्ने, छुट्याउने दिन आयो नि, किन अगाडि बढ्न दिएन नि त।
किन? हजुर
जनताले बढ्न नदिए नि विरोधीहरू झोलेहरूले बढ्न नदिया हो। प्रत्यक्ष भिडियो आइसकेको छ, म नाम लिन्न क्या, उहाँहरूको नाम लिएर ठुलो बडा हाकिम किन बनाउनु म नाम लिन्छु सच्चा इमान्दार देशभक्त मन्त्री हर्क साम्पाङजीको नाम लिन्छु।
हजुर, जस्तै यति राम्रो
उहाँ भनेको एउटा जनताको चाहिँ भगवान हुन्छ।
हजुर
ठुल्ठुला पत्रकार, ठुल्ठुला टेलिभिजनले तपाईँहरू जस्ता चाहिँ देशभक्त पत्रकारज्यूले उहाँलाई चाहिँ कति सपोर्ट गर्नु भएको छ, सपोर्ट लिनु भएको छ फुल।
हजुर
यो हो नि त लाइन भनेको। हजुर
नरनाथजी, जस्तै यति राम्रो मेयरमाथि किन चाहिँ आक्रमण गर्न खोजियो?
हजुर
उहाँको कार्यालयमा त आक्रमणै गरियो, झ्यालको सिसाहरू तोडफोड गरियो, उहाँको कार्यालय तोडफोड गर्नु भनेको उहाँलाई आक्रमण गर्नु जत्तिकै हो।
हजुर हजुर।
किन गरियो होला यो यतातिर जाउँ न।
उहाँहरूले गरेको, उहाँहरूले हर्क साम्पाङज्यू त्यो कार्यालयबाट बाहिर जाने नजाने, कार्यालयबाट बाहिर जानु भएन, निक्लिनु भएन, गएर ढुङ्गा पल्टाउनु भएन, वृक्षारोपण कार्यक्रममा जङ्गल जङ्गलमा कुद्नु भएन, पानी आएको छ छाता नओढी भिज्नु भएन, उहाँले गिटी कुट्नु पनि त्यो राम्रो भएन रे उहाँहरूलाई। अनि उहाँहरू चाहिँ त्यो उहाँ चाहिँ कुर्सीमा बसेर ती झोलेहरूको कुराहरू मात्रै सुन्ने, झोलेहरूले जे जे विधान लान्छन् त्यो विधानलाई पारित गर्ने, झोलेहरूको बजेट लिएर गएको हुन्छन् नि, त्यो बजेटलाई नहेरेपछि अनि रिस र आवेशमा आएको त्यो हो। उहाँहरूले त्यो बजेटको मागहरू उहाँहरू आफै लाने। अब तपाईँको हेर्नु 1 किलोमिटर बराबरको रोड बनाउनको लागि फाइल लिएर जाने, त्यो फाइल चाहिँ त्यहाँ पेस दर्ता नगरेको खण्डमा अन्य तपाईँको सहकारी सङ्घ संस्थाको विषयलाई लिएर त्यो विषय लिएर त्यो फाइल बोकेर उहाँ गएर त्यो हेर्ने हो त, त्यो उहाँले हेर्ने हो त त्यो मुद्दा। उहाँहरूले अब ब्याङ्कबाट चाहिँ कुनै सहकारीबाट अब आफ्नो तरिकाले लिए होलान्, त्यस्तो विषयमा पनि उहाँलाई त्यहाँ आलोचना लगाउने, उहाँलाई मुस्न लगाउने यो चाहिँ राम्रो भएन। अनि उहाँहरूको मुद्दा हेरेन भनेर हर्क साम्पाङज्यूलाई पछाडि पार्ने त्यस्ता झोलेहरूले त्यो काम गर्नु खोजेको। कदापि मेयर साहब एकदम बाठो पनि हुन्छ, इमान्दारिता पनि हुन्छ, उहाँले बुझिसक्नु भएको छ यो राजनीति गर्दछन्, यिनीहरूको पछि लाग्यो भने धरान पछाडि पर्छ, यिनीहरूको पछि लाग्नु नि म पछाडि पर्नु अनि धरान पछाडि पर्नु भनेको पछाडि पर्नु के त भन्दाखेरि विकास नहुनु हो नि, विकास हुन नदिनु हो भने यिनीहरूको कुरा सुन्दैन।
पछाडि पर्नु।
यी झोलेहरूको कुरा सुन्दा सुन्दा 5 वर्ष भयो, 5 वर्ष त्यतिकै टाइम पास उनीहरूले त्यतिकै उडाए, कहिले काठमाडौँ जाने, कहिले तपाईँको जे परदेशमा जाने, उनीहरू आफै मोज मस्ती रजाइ गर्ने, उनीहरू आफै चिल्लो चिल्लो गाडीमा चढ्ने, अनि राज्यको ढिकुटीको सम्पत्ति दुरुपयोग गर्ने व्यक्तिहरूसँग म टचै नहुँदाखेरि राम्रो हुन्छ। म बरु जनताले जे खान्छन्, जनताले जे लाउँछन्, जनताले जे गर्छन्, म त्यही जनताको भावना बुझेर म अगाडि बढ्नुपर्छ र जनताको काम समस्या हल हुनु नै मेरो विकास हुनु हो भनेर उहाँ त्यसरी लागि पर्नुभएको क्या। वास्तवमा यो कुरा प्रश्न
हजुर हजुर, जस्तै गर्दा त जे पनि हुने रहेछ भन्ने कुरो देखियो। जस्तै हर्क साम्पाङले अब एकछिन एकछिन म मेरो प्रश्न टुङ्ग्याउँछु।
हो, बल्ल बुझ्नु तपाईँले हो नि। हजुर
जस्तै अब अहिले जसरी विकासको रफ्तार धरानमा बढिरहेको छ होइन, यो विकासको रफ्तार हेर्दाखेरि जनताले पनि भरपुर साथ दिनुभएको छ।
हजुर,
राम्रो नेता आयो भने, विकास प्रेमी नेता आयो भने होइन, विश्वासिलो नेता आयो भने त जनताले पनि साथ दिँदो रहेछ। तन मन धन दिएर जनताले चाहिँ नेताको लागि मरिहत्ते गरेर आफ्नो ज्यान दिन तयार हुँदो रहेछ भन्ने त देखियो नि त हर्क साम्पाङ आइसकेपछि त।
प्रष्ट रूपमा छर्लङ्गै छर्लङ्गै जनताले छुट्यायो नि,
भनेपछि अहिले भएका धेरै नेताहरू गद्दार रहेछ नि त होइन,
गद्दार एकदम गद्दार हुन् जो
तर चाहिँ जनताले ज्यान दिन तयार छन् अहिले।
जनताले मात्रै ज्यान दिए होइन, तपाईँको हाम्रा माओवादी केन्द्रका देशभक्त सुधर किराँतीज्यूले पनि साथ दिनुभएको छ, छन् नि, तपाईँ अन्य पार्टीहरूले पनि साथ दिएका छन् नि,
अस्ति मन्त्री आफै भेट्नु जानुभएको थियो,
आफै जानुभयो हेर्नुहोस् होइन। अस्ति अशोकज्यू पनि जानुभयो, आदरणीय अशोक राईज्यू पनि जानुभयो नि, जानुभयो, अब सुदनज्यू पनि जानुभयो।
अशोक राई जानुभएको थियो, अस्ति बालवाला मन्त्री मेटमणि चौधरी उहाँकै कार्यकक्षमा गएर भेट्नुभयो।
ए भगवान्, सबै गयो त। जो राम्रो मान्छेलाई साथ दिन जो पनि जान्छन् क्या, भोलिको दिनमा पछाडिको दिनमा ठुल्ठुला अग्रज नेताहरू पनि जालान् भने त्यहाँको विरोध गर्नको लागि अन्य जिल्लाबाट त गएको होइन नि त, त्यही धरानकै एरियाको चाहिँ नेताहरूले विरोध गरे, उहाँमाथि आक्रमण गर्न थाले। हामीले फुटेज देखाएको छौँ, हामी उहाँहरूको नाम लिँदैनौँ हामी, तर जनताले अब बेलैमा चिन्नु पर्यो। उहाँहरूले जति विरोध गर्छन् नि उनीहरू आफै भोलिको दिनमा उहाँहरू आफै पत्ता साफ हुनु, उहाँ आफ्नो उहाँहरूको तपाईँको चाहिँ सबै त्यो उहाँ आफै पछाडि पर्नु, उहाँहरूको अब तपाईँको विनाश हुनु हो क्या।
हजुर हजुर रत्नजी, जस्तै अब यो घटनाले के देखाए,
हर्क साम्पाङज्यूलाई जसले विरोध गर्छ नि उनीहरू आफै पत्ता साफ हुनु र उनीहरू आफै विनाश हुनु। अनि अब आउने चुनावमा चाहिँ उहाँहरू अब कसरी जनताको अगाडि जाने, कसरी जनताको आँगनमा पाइल टेक्ने, कसरी जनताको घर घरमा जाने, कुन एजेन्डा लिएर जाने, कुन भिजन लिएर जाने।
कुन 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 एजेन्डा लिएर जाने?
अब त देखाइदिए भिजन, अब तपाईँको भिजनले काम गर्दैन। तपाईँको भिजन एउटा राम्रो व्यक्ति एउटा हर्क साम्पाङज्यूलाई साथ दिएर अगाडि बढ्यो भए थियो नि त, साथ सपोर्ट गर्नुपर्छ त, विरोध गर्नु जाने हो।
हजुर
अनि नचाहिने फाइलहरू लिएर त्यहाँ जाने, सहकारी सङ्घ संस्थाको चाहिँ मुद्दाहरू त्यहाँ लिएर जाने, त्यो राम्रो होइन नि। त्यो हुनाले उहाँहरू पछाडि परे, अब जनताले उहाँहरूलाई साथ पनि दिँदैनन्, दिन्छन् त बास हर्क साम्पाङज्यूलाई दिन्छन्, उपमेयरलाई दिन्छन्, त्यहाँका वडा अध्यक्ष लगायत जसले राम्रो काम गर्नुभएको छ उहाँहरूलाई जनताको सपोर्ट फुल सपोर्ट हुनेछ।
हजुर
र अब अन्य कुरा तपाईँले सोध्नु, म भन्दै जान्छु।
हजुर। जस्तै अब अहिले हर्क साम्पाङले के सिकायो भन्दाखेरि जनताको प्रिय नेता बन्नलाई होइन, जनताको प्यारो नेता बन्नलाई, विकास गर्नलाई, जनताको मन जित्नलाई चाहिँ राम्रो काम गर्नुपर्ने रहेछ।
हजुर,
राम्रो काम गरिसके पछाडि जनताले पनि पत्याउँदो रहेछ, विश्वास गर्दो रहेछ भनेर अरू नेताले पनि सिक्नुपर्ने अथवा हर्क साम्पाङले सिकाएको जस्तै देखियो होइन त?
ए भगवान्, तपाईँको 70 जिल्लाबाट तपाईँको चाहिँ एउटा धरानको धरान उपमहानगरपालिकाका मेयर साहबबाट त सबैले अब पाठ सिक्ने बेला भयो त। कुनै जिल्लामा लु भन्नु त अब हुनुहुन्छ उहाँ, हाम्रो गोपाल हमालजी पनि हुनुहुन्छ, अगाडि बढ्नु भएको छ होइन, बालेन्द्र शाहज्यू पनि अगाडि बढ्नु भएको छ, सपोर्ट छ जनताको।
बालेन शाह।
अब काठमाडौँ जिल्ला भनेको एउटा ठुलो जिल्ला, एउटा त्यहाँको जनसङ्ख्याको बढीको आधारमा पनि फोहोर मैला हुने भइ नै हाल्छ। त्यहाँ कुनै कुनै मान्छेले विरोध गरे पनि, तर उहाँले त्यसको एउटा अब तपाईँको कसरी त्यसलाई चाहिँ अब कलेक्सन गर्ने, कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने उहाँ पनि लागि पर्नु भएको छ होइन, बालेन्द्रज्यू पनि लागि परिरहनु भएको छ।
तर यहाँ काठमाडौँमा त त्यस्तो, तर काठमाडौँमा त त्यस्तो केही पनि परिवर्तन देखिएन नि। उहाँको त बालेन शाहको त ग्राफ घट्दो छ नि त काठमाडौँमा त।
होइन, यस्तो छ, उहाँलाई पनि हामीले नराम्रो भन्दैनौँ।
जतिखेर चुनावको बेलामा, चुनाव जितेको बेला हाई हाई हुनुहुन्थ्यो, सबैको 100मा 100% उहाँलाई साथ सपोर्ट थियो।
हजुर,
तर अहिले त्यो त घटेर 50% झरिसक्यो, उहाँमाथिको विश्वास घटिसक्यो।
होइन उहाँले चुनाव होइन उहाँले के गर्नु भने चुनाव जितेर कुर्सीमा पुग्नको लागि चाहिँ हरेक चाहिँ ती तपाईँको चाहिँ एउटा आश्वासन दिएर चुनाव भोट लिइहाल्नुभयो, भोट लिएपछि सत्तामा पुग्नुभयो, सत्तामा पुगेपछि बर बिचरा ती सडक पेटीमा रहेका सडक पेटीमा रहनुभएका आदरणीय देशभक्त जनताहरूको चाहिँ कोही मकै पोल्ने, कोही सागसब्जी बेच्ने, कोही आफ्नो तरिका पेट पाल्न जीविका पार्न चलाउन निम्ति त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ, त्यस्ता खालका जनता दाजुभाइ दिदीबहिनीलाई चाहिँ हटाउने काम चाहिँ उहाँले त्यो राम्रो काम गर्नुभएको छ, हटाउने काम गर्नुभयो।
अलमल पर्नुभयो। त्यस्तै अनि तपाईँको ऱ्यापर यमबुद्धको नाममा पार्क बनाउने करोडौँ छुट्याएर नेताको प्रतिष्ठानहरूलाई 4.5 करोडभन्दा बढी चाहिँ अनुदान दिने यस्तो काम त भएको छ नि।
हजुर हो, बालेन्द्रजीले यस्तै काम गर्दै जानु भने बालेन्द्रजी आफै पत्ता साफ हुनु, त्यो बेलैमा सचेत रहनु। बालेन्द्र शाहज्यूले चाहिँ के बुझ्नुपर्छ भने उहाँले अहिलेका आदरणीय धराने मेयर साहबबाट अलिकति केही न केही पाठ सिक्नुपर्छ, उहाँले हरेक पाठ सिक्नुपर्छ। बरु होमवर्क ट्युसन पढ्नको लागि बरु धरान गइदिए हुन्थ्यो एक महिनाको लागि उहाँ हर्क के अरे हाम्रो बालेन्द्र शाहजी
ए भनेपछि काठमाडौँको मेयर बालेन शाह चाहिँ हर्क साम्पाङकोमा ट्युसन पढ्न जानुहोस् भन्ने तपाईँको आग्रह, जाँदा राम्रो हुन्छ।
एक महिनाको लागि उहाँ जाँदा राम्रो हुन्छ, जनताले साथ दिनेछन् उहाँले। किन उहाँले बुझ्नु भएन क्या, त्यो सडक पेटीमा रहेका जनताहरूलाई लहट्नु मिल्छ अनि उहाँहरूको ठेला गाडीमा हाल्ने, उहाँले त्यो राम्रो काम गर्नुभएको हो, तर उहाँलाई राम्रो भनेको छैन नि सबैले, उहाँलाई विरोध गरेका छन्।
हो हो हो
आफ्नो सटरको छेउमा उहाँहरूको आफ्नो एउटा सटर भाडा तिरेर बसेका ती जनताहरूको सटरको पेटीमा पनि राख्न दिएको छैन भनेपछि कस्तो चाहिँ मेयर साहब हो क्या उहाँ बालेन्द्रज्यू। बालेन्द्रज्यूलाई मैले विरोध होइन, यो सन्देश दिएको हो, उहाँले केही सुधार गरेर अगाडि बढ्नु होला, हाम्रो आशीर्वाद छ। तर हरेक काम गर्नको निम्ति, हरेक विकास गर्नको निम्ति हर्क साम्पाङज्यूबाट तपाईँले केही पाठ सिक्नुपर्छ। तपाईँ जानुहोस् धरानतिर, धरानमा जानुहोस्, जनताले साथ दिनु, सिकेर आउनुहोस्।
सिकेर आउनुहोस्,
किन धराने मेयर साहबले राम्रो काम गर्नु भएको छ र त अहिले लाखौँ सरकारले वाह गरेका छन्, सरकारले छुट्याएको बजेट भन्दा 4 गुणा बेसी बजेट बाहिरका जनताबाट चाहिँ जनताले गर्नुभएको छ, उहाँले उठाएको पनि होइन, जनताले आफ्नो स्वइच्छाले दिनुभएको भने जनताको मन जित्न सक्नु पर्दछ।
वाह वाही हुनुभएको छ, माया गर्नुभएको छ, जनताबाट उठाइसकेका छन्। हो, स्वस्फूर्त दिनुभएको छ।
हेर्नुहोस्, चिनका सी जिनपिङ राष्ट्रपतिज्यू हुनुहुन्छ नि, त्यस्तै मलाई उहाँको झझल्को आइरहेछ। सी जिनपिङ राष्ट्रपतिज्यू, चिनका सी जिनपिङ राष्ट्रपतिज्यू र धराने मेयरज्यूमा केही फरक देखिनँ। काम गर्दै जानुभएको छ, हलो के अरे कोदालो लिएर जानुभएको छ, गोल लिएर जानुभएको छ होइन, गिट्टी कुट्ने अब तपाईँको चाहिँ बसिला भन्छन् हथौडा लिएर जानुभएको छ, जनता सँगसँगै हिँड्नु भएको छ, जनता सँगसँगै भिज्नु भएको छ, जनता सँगसँगै काम गर्नु भएको छ भने उहाँ मलाई सी जिनपिङको याद आइरहेछ। हेर्नुहोस्, उहाँ जस्तो व्यक्तिलाई हामीले साथ सपोर्ट दिनुपर्छ। बाँचुन्जेल एउटा भगवान्ले मान्ने एउटा गौतम बुद्ध जन्मेको देशले गौतम बुद्धले साथ दिनुभएको छ। गौतम बुद्धले नयाँ स्वरूप लिएर जन्माएको मैले एउटा महसुस गरेको छु उहाँ हर्क साम्पाङज्यूमा।
हजुर हजुर, जस्तै करिब करिब म अन्त्यतिरमा आएको छु।
हजुर हजुर
अब मङ्सिर 4मा फेरि पनि जनतालाई झुक्क्याउने दिन आउँदैछ।
हजुर।
र झुटो प्रचार प्रसार गरेर जनतालाई झुक्क्याएर फेरि पनि एउटा जनतालाई ललिपप देखाएर चाहिँ चुनाव जित्ने दिन आउँदैछ। झुटो चुनावी घोषणापत्र बाँडेर देखाएर कति दिन ढाँट्ने?
अब यस्तो छ, तपाईँले यो कुरा पनि गरिहाल्नुभयो, जनतालाई ललिपप नेताले चाहिँ अब बाँड्ने खोजिरहेको छ नि, तर बेलैमा जनताले चाहिँ ललिपप नेताहरूलाई खुवाउनुभन्दा पनि बेलैमा चिन्नु पर्यो भन्न खोजेँ क्या मैले चाहिँ। बेलैमा अबको जनताहरूले चिन्ने हर्क साम्पाङज्यू जस्तै उम्मेदवारीहरूलाई साथ सपोर्ट दिने राम्रो व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूको मत खेर नजाओस् भन्न चाहन्छु कि म। तपाईँलाई त यो यस्तो त छक्का ढाँट्ने छल गर्ने उहाँहरूले त वर्षौँ गरे हो नि त। 64 सालदेखिको यताको चुनावमा हेर्नु न, ढाँटे ढाँटे छन् अहिलेसम्म, छले छले छन्। अब पनि तपाईँहरूले बेलैमा अब बुद्धि पुर्याउनु परेन। तपाईँले अब मुख्य चारमा पनि मान्छे चिनेर भोट हाल्नु भएन भने तपाईँहरूको त्यो भोट हालेको हात पनि मलाई लाग्छ यो खेरै जान्छ भन्छु कि म। यो अब आउने चुनावमा बेलैमा मान्छे चिन्नु, हर्क साम्पाङज्यू जस्तै उम्मेदवारीहरूलाई छान्नु होला, राम्रो भिजन
उम्मेदवार छान्नु, पार्टी नहेर्नु होला।
लिएर हिँड्ने व्यक्तिलाई साथ सपोर्ट गर्नु होला। म सबैलाई त के भन्दिनँ, तर तपाईँको सबैलाई एउटै हाँडीमा भुटेर बोल्न मिल्दैन। हेर्नुहोस्, तपाईँको आफ्नो क्षेत्रमा अब कुन राम्रो व्यक्ति हुनुहुन्छ, जनप्रतिनिधि उठ्दै हुनुहुन्छ, उहाँहरूलाई राम्रो चिनेर तपाईँहरूको मत खेर नजाओस् भन्न चाहन्छु। बेलैमा सतर्क रहनुहोस्। अनि हर्क साम्पाङज्यू जस्तै मेयरहरूलाई चाहिँ उहाँहरू जस्तै नेताहरूलाई भोट हालेर विजय गराएर चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्छु उहाँहरूलाई चाहिँ।
हस्, thank you sir यहाँलाई।
एकदम समय दिनु, धेरै धन्यवाद हजुर।